म यो ग्रामीण नारी उत्थान सङ्घ र सेभ the चिल्ड्रेनद्वारा सञ्चालित पहुँच परियोजना को चाहिँ परियोजना संयोजकको रूपमा कार्यरत छु। म विगत लगभग 3 वर्ष भयो यो ग्रामीण नारी उत्थान सङ्घमा यो पहुँच परियोजनामा काम गर्न थालेको। हामीले हरिपुर र ईश्वरपुर नगरपालिका गरेर जम्मा 24वटा वार्डमा यो कार्यक्रम सञ्चालनलाई विस्तार गर्नुपर्छ भनेर चाहिँ हरेक वार्डबाट वडा अध्यक्ष र वडासँग समन्वय गरेर चाहिँ हामीले सहजकर्ताको नामावली नेम लिस्टहरू मागेका थियौँ र उहाँहरूले चाहिँ अब केही मापदण्ड हुन्छ, जस्तै +2 पास गरेको अलिकति प्रखर बोल्न सक्ने व्यक्तिहरू, कोही महिला हुनुहुन्छ भने चाहिँ उहाँहरूलाई चाहिँ हामीलाई सम्पर्क गर्नु र हामी यो बाल संवेदनशील अभिभावकत्व सत्रसँग सम्बन्धित यो स्याहारकर्ताको तालिम दिन्छौँ भनेर उहाँहरूसँग मागेका थियौँ। यो उद्देश्य भनेको चाहिँ हामीले हाम्रो बालबालिकालाई कस्तो व्यवहार गर्ने, हामीलाई बालबालिकालाई कतिको समय दिने, बालबालिकालाई के कस्ता खानेकुराहरू खुवाउने, बालबालिकासँग कतिको घुलमिल हुने, बालबालिकाको अगुवाईलाई हामीले कसरी पछ्याउने, बालबालिका सँगसँगै हामी के कस्ता अन्य अरू कार्यहरू गर्न सक्छौँ, बालबालिकासँग कतिको समय दिन सक्छौँ र बालबालिकालाई कसरी चाहिँ माया दर्शाउने भन्नेसँग सम्बन्धित रहेको यो प्यारेन्टिङ वर्कसप हो। यो विशेषतया नर्वेजियन युनिभर्सिटीको 7 जना साइकोलोजिस्ट प्रोफेसरहरूले यो 7 वर्ष लगाएर यो एउटा भनौँ न यो अभिभावकत्व सत्र भनेर चाहिँ एउटा प्यारेन्टिङ कोर्स निकाल्नु भएको छ। यो चाहिँ ICDP international child development programme अन्तर्गत यो चाहिँ 60वटा देशमा यो कार्यक्रम लागू भइरहेछ र त्यस अन्तर्गत सेभ the children मार्फत चाहिँ नेपाल, भारत र फिलिपिन्स गरी 3वटा देशमा साउथ एसियामा यो लागू भइरहेको कार्यक्रम हो। हस्, thank you.